तपाईँहरू सबैजनालाई हार्दिक अभिवादन, जय मसीह, सालोम तथा नमस्कार। दिवंगत आमा विष्णु विष्टको अन्त्येष्टिमा यसरी फ्युनरल सर्भिसमा उपस्थित हुनुभएको जति पनि आफन्तहरू हुनुहुन्छ, घर परिवार, आफन्त, नातेदारहरू, इष्टमित्रहरू र मण्डली, हाम्रो एनसिसिजिआर मण्डली परिवारहरू, यहाँहरू सबैजनालाई एकदमै म आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले बहुमूल्य समय दिनुभएको छ र आमा विष्णु विष्टको विषयमा केही सान्त्वनाका वचनहरू र उहाँको केही हामीसँगको यो 4 वर्षको क्रममा, आत्मिक यात्राको क्रममा उहाँसँग भएको केही गवाही र साक्षीहरू हामीले नजिकबाट निहालिरहेको कुराहरू पनि म यहाँहरूको माझमा आज सेयर गर्ने नै छु। र त्योभन्दा अगाडि वास्तवमा तपाईँ हामी सबैजनालाई धेरैलाई थाहा भएको हो, जन्म, विवाह, मृत्यु, अनि यो चाहिँ विश्वव्यापी रूपमा नै हामी हरेक जाति, समुदाय, भाषी, विभिन्न आस्थाका, जुनसुकै आस्थाका व्यक्तिहरू, समूहहरू, परिवारहरू भए पनि हामीले यसलाई वरण गर्नै पर्ने, सामना गर्नै पर्ने कुराहरू तिनवटा कुराहरू। यसले गर्दाखेरि हामीलाई वास्तवमा ख्रिस्ट येशूमा हुनेहरूलाई चाहिँ शारीरिक मृत्युले कुनै पनि नोक्सान गर्दैन भनेर पवित्र बाइबल धर्मशास्त्रले हामीलाई एकदमै निश्चयतापूर्वक भन्दछ। प्रियहरू, सबैको मृत्यु चाहिँ सबैले पार्थिव शरीरमा, भौतिक शरीरमा मृत्यु वरण गर्नै पर्छ शरीरमा। तर यो मृत्यु पछाडिको पनि जुन आशा प्रभु येशू ख्रिस्टले आज सम्पूर्ण विश्वव्यापी मानव जातिलाई दिनुभएको छ, यो नै सबैभन्दा ठुलो आत्मबल बढाउने ऊर्जा हो, आधार हो। यसले गर्दाखेरि हामी देख्दछौँ संसारमा आज कोही पनि व्यक्तिहरू शरीरमा सधैँभरि रहिरहन सक्दैनन्। यो ध्रुव सत्य कुरो हो, तपाईँ हामीलाई थाहा छ। र यति हुँदाहुँदै पनि हामी बाइबलबाट के चाहिँ यो धर्मीजनको मृत्यु, शरीरमा हुने मृत्युको विषयमा बाइबलले कसरी सम्बोधन गरेको छ, बाइबलले कसरी यो विषयमा बताएको छ, हामी हेर्नेछौँ। यहाँनिर प्रकाश 14:13 यसो लेखिएको छ, अनि स्वर्गबाट आएको यस्तो आवाज सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ, हो, तिनीहरूले आफ्नो आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछन्। परमेश्वरले यो वचन सुनाइ र पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। प्रियहरू, यहाँ प्रकाश 14:13 पत्मोसको टापुमा प्रभु येशू ख्रिस्ट स्वयंले दर्शन दिँदै गर्नुहुँदाखेरि प्रेरित यूहन्नालाई यहाँनिर आवाज सुनेका छन् प्रेरित यूहन्नाले। अनि आत्माबाट, पवित्र आत्माद्वारा उनले यहाँनिर आवाज सुनेका छन् र प्रभु येशू ख्रिस्टले यो भन्नु भयो कि अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। शरीरबाट चाहिँ तपाईँ हामी आत्मामा प्रवेश गर्नुको लागि शरीर र आत्माको दुई बीचको विच्छेदन हुनै पर्दछ है। यो एउटा ध्रुव सत्य कुरा पनि हो। जबसम्म हामी शरीरबाट अलग हुँदैनौँ, हामी आत्मामा समागम हुन सक्दैनौँ परमेश्वरमा। यसले गर्दाखेरि यहाँनिर चाहिँ प्रभुमा मर्नेहरूलाई चाहिँ धन्यको भनेको छ। यो धन्यको भनेको चाहिँ आशिषित है, आशिषित, धन्य त्यो व्यक्ति जो प्रभुमा अब मर्नेहरू व्यक्ति चाहिँ धन्यका रहेछन्, आशिषित व्यक्ति रहेछन्। किन भन्ने कुराहरू अहिले यहाँनिर तलबाट बताउँदछ कि आत्मा भन्नुहुन्छ, हो, तिनीहरूले आफ्नो आफ्नो परिश्रमबाट आराम पाउनेछन्। हेर्नुहोस् त, जीवनभरि संसारमा रहँदाखेरि पापसँगको लडाइँ, परीक्षासँगको लडाइँ, विभिन्न चोटहरूसँगको लडाइँ, अभावसँगको लडाइँ, सङ्कष्टसँगको लडाइँ, आपद विपदसँगको लडाइँ, प्राकृतिक प्रकोपहरूसँगको लडाइँ, विभिन्न प्रकारको चाहिँ लडाइँ सङ्घर्ष भइरहँदो रहेछ पृथ्वीमा रहँदा, जब हामी प्राणात्मा शरीरमा रहन्छौँ। तर जब हामी प्रभुमा हामी सुत्छौँ, बाइबलले जहिले पनि विश्वासीहरूलाई मर्ने भन्ने कुराहरूमा त्यति जोड दिँदैन, तर प्रभुमा विश्राम लिने भन्ने कुराहरूसँग जोड दिन्छ।
सुत्ने, प्रभुमा सुत्ने भन्ने कुराहरूसँग यो शब्दहरू चलाइएको छ। यो सुत्ने र विश्राम गर्ने भन्ने कुराको चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब आत्मा सधैँको निम्ति नष्ट नभएको अवस्था, आत्मा सधैँको निम्ति दण्डमा नपरेको अवस्था है। र यहाँनिर भन्दछ कि परमेश्वरको वचनले हो तिनीहरूले आफ्नो आफ्नो परिश्रमबाट आराम पाउनेछ। हेर्नुहोस् त, अब सबै प्रकारको पापको सङ्घर्षहरूबाट, परीक्षाहरूबाट, सबैबाट अब विजयी हुँदो रहेछ। जो विश्वासी जनहरू उनीहरू शरीरमा जब उनीहरूको देहावसान हुन्छ अनि त्यसपछि चाहिँ यहाँनिर उनीहरूले चाहिँ अब आराम पाउने रहेछ आफ्नो परिश्रमबाट, किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछ। बडो गजबको रहस्य पनि बताएको छ। धर्मीजनहरू अब उनीहरू पृथ्वीबाट अर्थात् शरीरबाट उनीहरू अलग मात्रै हुँदैनन् रहेछन्, उनीहरू परिश्रमबाट आरामको साथसाथै के रहेछ प्रियहरू मित्रहरू, कि अब उनीहरूले पृथ्वीमा गरेको असल कार्यहरू पनि उनीहरूको पछि लागेर जाँदो रहेछ। हेर्नुहोस् त, बाइबलले हामीलाई यो कुरा स्पष्टसँग बताएको छ, हामीले पृथ्वीमा हुँदाखेरि गरेको असल परिश्रमहरू, कामहरूले हामीलाई उद्धार, मुक्ति र मोक्ष दिँदैन, तर विश्वासले चाहिँ, ख्रीष्ट येशूमाथिको विश्वासले चाहिँ तपाईँ हामीलाई मोक्ष दिने रहेछ, उद्धार दिने रहेछ, मुक्ति दिने रहेछ। र उद्धार मुक्ति पाइसकेको विश्वासी जनहरूले चाहिँ पृथ्वीमा रहँदा त्यसपछि जब उनीहरूले उद्धार मुक्ति पाउँछन्, पापबाट क्षमा पाउँछन्, अपराधबाट क्षमा पाउँछन्, पिता पुर्खाबाट बगिआएको श्रापबाट जसै उनीहरूले क्षमा पाउँछन्, क्षमा पाइसकिसकेपछि चाहिँ अब के त प्रियहरू, अब उनीहरूले चाहिँ उद्धार मुक्ति पाएको मानिसले चाहिँ सुकर्म कार्यहरू गर्ने गर्दछन्। त्यही सुकर्म कार्यले चाहिँ अब उनीहरूको विश्रामको जग्गासम्म पछ्याएर जाँदो रहेछ। जति पनि ख्रीष्ट येशूमा विश्वास गर्ने पवित्र जनहरू, धार्मिक जनहरू, धार्मिक गणहरू जब उनीहरूको पार्थिव शरीरबाट उनीहरू यस पृथ्वीबाट अलग हुँदै गर्छन् र उनीहरू जब विश्राममा जान्छन्, प्रभु येशू ख्रीष्टले उनीहरूलाई विश्रामको जग्गामा ती आत्माहरूलाई राख्नुहुने रहेछ। हामी बाइबलमा त्यो कुराहरू धेरै देख्छौँ। धनी मान्छे र लाजरसको बारेमा पनि, धनी मान्छे र लाजरसको बारेमा बताउँदा धनी मान्छेको जीवनभरि उनको चयन थियो, आराम थियो, उनलाई सबै कुराको हाइसुख थियो। तर जसै धर्मीजन पृथ्वी छोडेर गए, तब छोडेर गइसकिसकेपछि उनी चाहिँ ठुलो कष्टमा, आगोको कष्टमा परेको कुराहरू हामी बाइबलमा प्रभु येशूले दृष्टान्तबाट बताउनु भएको कुराहरू बुझ्दछौँ, हामीले थाहा गर्दछौँ। तर त्यो लाजरस जो पृथ्वीमा आउँदाखेरि शरीरमा घाउ नै घाउ थियो, बिहान के खाने, बेलुकी के खाने, दुई छाकको एक छाकको व्यवस्थाको पनि, एक छाक गर्ने व्यवस्था पनि थिएन। त्यही लाजरस चाहिँ धनी मान्छेको टेबल पनि बस्थ्यो, टुक्रा टुक्रीहरू खाएर उसले आफ्नो पेट भर्ने उनले इच्छा गर्थ्यो, कुकुरहरूले आएर उसको घाउहरू चाटिदिन्थ्यो। त्यही लाजरस पनि त्यहाँनिर चाहिँ उसको पनि मृत्यु भएको छ शरीरमा। अनि त्यही लाजरसको आत्मा चाहिँ अब्राहमको साथमा आराममा थियो, तर धनी मान्छेको चाहिँ उनी चाहिँ आगोको कष्टमा परिराखेका थिए। त्यहाँबाट पनि हामी के देख्दछौँ भने यो अब्राहमले परमेश्वरलाई प्रतिनिधित्व गर्दछ, परमेश्वरलाई प्रतिबिम्बित गर्दछ भने लाजरसले चाहिँ ख्रीष्ट येशूमाथि विश्वास गर्ने व्यक्तिहरूलाई सङ्केत गर्दछ। आज त्यो लाजरस जसरी विश्राम पाएका थिए, त्यसरी नै आज हामी सबै विश्वास गर्ने विश्वासीहरूलाई पनि प्रभु येशू ख्रीष्टले विश्राम दिने प्रतिज्ञा गर्नुभएको छ अनि उनीहरूको असल कामहरू उनीहरूकै पछि लाग्ने रहेछन्। प्रियहरू, उत्पत्ति 3:19 तपाईँ हामीले हेर्दाखेरि पनि यहाँनिर यो प्राकृतिक मृत्युको विषयमा पनि बाइबलले स्पष्टसँगले व्याख्या गरेको छ कि माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटीबाट त निकालेको थिइस्, माटो होस् र माटोमै फर्किजानेछस्। र यो यहाँनिर प्रकाश 14:13 पछाडि उत्पत्तिको 3:19 पनि हामी सबै मानिसहरूलाई चाहिँ परमेश्वरले भूमिको माटोबाट बनाउनु भयो। यो कुरो भूमिको माटोबाट बनाएको कारणले गर्दाखेरि अब मानिस के भयो त? परमेश्वरको आज्ञा तोडेको कारणले, नखानु भनेको फल खाएको कारणले गर्दाखेरि अब मानिसको जीवनमा मृत्युले राज्य गर्यो। मृत्युले राज्य गर्दै गर्दाखेरि अब मानिस माटोबाट बनाइएको थियो। माटोबाट बनाइएको मानिसमा परमेश्वरले आफ्नो जीवनको सास फुकिदिनु भयो, मानिस जीवित भयो भन्दछ परमेश्वरको वचनले। अनि यो मानिस चाहिँ अब परमेश्वरको आज्ञा तोडेको कारणले गर्दा अब ऊ माटोमै फर्किनु पर्ने अब के भयो त? घोषणा भयो, फैसला भयो परमेश्वरबाट। र माटो त माटो होस्, त माटोमै फर्किजानेछस्। यो कारणले गर्दाखेरि प्रियहरू, तपाईँ हाम्रो शरीरहरू, चाहे हाम्रो शरीरहरू जलाइयोन्, चाहे हाम्रो शरीरहरूलाई दफन गरियोस् माटोमा, जुनै पनि अवस्था भए पनि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि पापले चाहिँ मृत्यु ल्यायो। ख्रिस्ट येशूले चाहिँ पापमाथि विजय प्राप्त गर्नुभयो। पापलाई सधैँको लागि, पाप र मृत्युलाई सधैँको लागि उहाँले परास्त गर्नुभयो, पराजित गर्नुभयो। अब ख्रिस्ट येशूमा हुनेहरूलाई चाहिँ अनि प्रभु येशू ख्रिस्टले के गर्नुभयो भने जीवन दिने उहाँले चाहिँ निश्चयता दिनुभयो। र प्रियहरू, यहाँनिर हामी पाउँदछौँ प्रकाश 20:13 पनि भन्छ, समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले, तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। प्रियहरू, यहाँनिर हामीले प्रकाश 20:13 हेर्दाखेरि पनि चाहे हाम्रो शरीर माटोबाट बनेको कारणले गर्दाखेरि, चाहे यो शरीरलाई जलाइयोस्, चाहे यो शरीरलाई माटोमा गाडियोस्, है, जुनसुकै परिस्थिति अवस्था भए पनि, चाहे आगोले पनि एक दिन न्याय र इन्साफको लागि शरीरहरूलाई फिर्ता गर्नुपर्नेछ। जलाएको शरीरलाई, पानीमा डुबेर मरेकोलाई नि फिर्ता गर्नुपर्छ समुद्रले, है। अनि त्यसै गरी माटोमा गाडेकोले माटोले पनि सबैले फिर्ता गर्नुपर्ने रहेछ, सबैको पुनरुत्थान। र दुई प्रकारको पुनरुत्थानको बारेमा बाइबलले बताउँदछ कि एउटा चाहिँ अनन्त जीवनको निम्ति, अर्को चाहिँ अनन्त मृत्युको लागि। प्रभु येशू ख्रिस्टले चाहिँ आज तपाईँ हामीलाई नयाँ जीवन दिने, मृत्यु पछाडि पनि फेरि पनि त्यो महिमित जीवन दिने, स्वर्गीय जीवन दिने प्रभु येशू ख्रिस्टले यहाँनिर प्रतिज्ञा गर्नुभएको छ। हामी परमेश्वरको वचनमा पाउँदछौँ। यो कारणले गर्दाखेरि हामी विश्वास गर्ने विश्वासीहरूको निम्ति चाहिँ मृत्यु चाहिँ अब के रहेछ त? अब यो चाहिँ हानिकारक रहेन रहेछ। ख्रिस्ट येशूमा विश्वास गर्नेहरूलाई चाहिँ प्रभु येशू ख्रिस्टले अनन्त जीवन, मृत्यु पछाडिको जीवन, प्रशस्तताको जीवन भन्दछ परमेश्वरको वचन बाइबलले यूहन्ना 3:16 पनि। यो प्रशस्त अनन्त अजम्बरीको जीवन उहाँले कन्फर्म गर्नुभएको छ, कन्सेन्ट गर्नुभएको छ पवित्र आत्माद्वारा। पवित्र आत्माले चाहिँ अब छाप लगाउनु भएको छ विश्वासीहरूलाई। अब यहाँनिर रोमी 8:1 भन्दछ, अब ख्रिस्ट येशूमा उनीहरूलाई दण्डको आज्ञा छैन। प्रियहरू, हामीलाई परमेश्वरको वचनले यसरी एकदमै आशाको कुरो बताएको छ। र आज विष्णु आमाको परिवारहरूलाई पनि परमेश्वरले प्रशस्त मात्रामा सान्त्वना र शक्ति दिनुभएको होस्। यो कठिन घडीलाई सामना गर्नको लागि सञ्चालकज्यूले भन्दै हुनुहुन्थ्यो अगाडि नै कि अब आमा अहिले विश्राममा प्रवेश गरिसक्नु भएको छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि परमेश्वरले जस्तो सान्त्वना कुनै मानिसले दिन सक्दैन, परमेश्वरले जस्तो मलमपट्टि कुनै मानिसले गर्न सक्दैन। र परमेश्वरले नै जति पनि विष्णु आमाको परिवारहरूलाई, आफन्तहरूलाई परमेश्वरले मलमपट्टि गर्नुभएको होस्। र प्रियहरू, यहाँनिर म सरस्वती अगाडि बढिरहेको छु। उपदेशक 7:1 र 2 हामीले हेऱ्यौँ भने यस्तो छ, असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानी राख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो, अन्तिम भाग हो। यहाँनिर सबै हामी, मैले अघि तपाईँहरूलाई बताइसकेँ, हामी चाहे हामी क्रिस्चियन हौँ चाहे अक्रिस्चियन हौँ, सबै व्यक्तिको चाहिँ मृत्यु, यो शारीरिक मृत्यु पनि एउटा भाग रहेछ। यो के रहेछ? सबैलाई दिएको यो अन्तिम दशा पनि भन्दछ। अनि यो अप्सन योदेखि हामी भाग्नै सक्दैनौँ। र उपदेशकमा सोलोमनले यो कुरा पनि बताएका छन् कि यहाँनिर चाहिँ मृत्युको दिन चाहिँ जन्मको दिनभन्दा अझ उत्तम हो। मृत्यु यहाँनिर परमेश्वरको वचन भजन सङ्ग्रह 116:15 भन्दछ, परम प्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ, अर्थात् बहुमूल्य छ। यहाँनिर मैले भर्खर तपाईँलाई उपदेशक 7:1 र 2 बताएँ कि मृत्युको दिन चाहिँ जन्मको दिनभन्दा असल यो कारणले बताइएको हो कि अब मृत्यु पछाडि चाहिँ धर्मीजनहरू चाहिँ अनन्त यात्रामा प्रवेश गर्ने रहेछन्। परमेश्वरसँग आत्मामा मिल्ने त्यो एउटा क्षण रहेछ, समय रहेछ। मैले अघि धेरै यहाँहरूलाई सेयर गरिसकेको छु। र प्रियहरू, र जति शोकित परिवारहरू हुनुहुन्छ तपाईँहरू, परमेश्वरको यो ठुलो एउटा सान्त्वना छ, परमेश्वरबाट ठुलो आशा छ कि यूहन्ना 3:16 भन्दछ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र ख्रीष्ट येशूलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो पनि ठुलो एउटा आशाको सन्देश हो। ख्रीष्ट येशूमा चाहिँ विश्वास गर्नेहरूले चाहिँ अनन्त जीवनमा निश्चिततापूर्वक प्रवेश गर्ने रहेछ। र म अब यहाँहरूलाई परमेश्वरको वचनबाट यहाँहरूलाई सरस्वतीमा यति नै जाहेर गर्न चाहन्छु। र हामीलाई परमेश्वरको वचनले यो पनि भन्दछ कि अब हामीलाई पहिलो थेसलोनिकी 4 अध्यायको 16, 17, 18 मा तपाईँ हामीले पढ्दै गर्दाखेरि अब प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा है चिहानमा उनीहरू चाहिँ पहिला प्रभुलाई बादलमा भेट्न जानेछन्। जब प्रधान दूतको आवाज, तुरहीको आवाजमा चाहिँ जब आवाज प्रधान दूतकोले तुरही फुक्छन् अनि परमेश्वरको पुत्रको आवाज जब सुन्छन् चिहानमा उनीहरू चाहिँ उठाइने रहेछन् पहिलाचोटि। उनीहरूको शरीर माटोमा, मैले अघि तपाईँलाई भने माटोको शरीर माटोमै मिलेर फिक्स हुन्छ, तर पनि त्यो दिन, परमेश्वरको त्यो दिन, दोस्रो आगमनको दिन जब तुरही फुकेर परमेश्वरको पुत्र येशू ख्रीष्टको जब आवाज चिहानमा उनीहरूले सुन्ने रहेछन्, माटोमै मिलिसकेको शरीर, कति डेड बडीहरू औषधि राखेर पनि जस्ताको तस्तै पनि राखिएको होला, जे भए पनि माटोमा फिक्स भए पनि, आगोमै फिक्स भए पनि, समुद्रमै पानीमा फिक्स भए पनि त्यो दिन आवाज सुन्नेहरू चाहिँ अनि प्रभु येशू ख्रीष्ट कहाँ बादलमा उहाँलाई भेट्न जाने छ भन्दछ परमेश्वरको वचनले है। हामी सबै सुधी जाँदैनौँ, तर हामी सबैको पुनरुत्थान हुन्छ। परमेश्वरको वचन पहिलो कोरिन्थी 15 अध्यायको हामी त्यहाँनिर 50, 51, 52, 53, 54, 55 हेर्दै गयौँ भने त्यहाँ पनि हामी पाउँदछौँ हामी सबैको पुनरुत्थान। ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको चाहिँ मृत्यु पछाडि पनि पुनरुत्थान हुने रहेछ। त्यही पुनरुत्थान पछाडि चाहिँ महिमाको शरीर, महिमित शरीर पनि भन्छ, स्वर्गीय शरीर पनि भन्छ, जुन कहिले नाश नहुने, आगोले पनि नजलाउने, रोग बिमारले पनि त्यसलाई दुःख नदिने, नमार्ने है, अनि कुनै पनि कुराले त्यसलाई दग्दी नदिने यस्तो स्वर्गीय शरीर त्यो दिन प्रभु येशू ख्रीष्टले उहाँलाई विश्वास गर्नेहरूलाई दिनुहुनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। आज हामी सबै विश्वासीहरूको आशा चाहिँ पुनरुत्थान हो, अनन्त जीवन हो। र प्रियहरू, म यहाँहरूलाई बताउन चाहन्छु कि आदरणीय आमा विष्णु बिष्ट, मैले समय गन्ती गर्दै थिएँ, उहाँ 4 वर्षको आत्मिक यात्रामा अगाडि बढिरहनु भएको थियो। उहाँले 2021 मार्च महिनाको दोस्रो हप्तातिर प्रभुलाई ग्रहण गर्नुभएको थियो। भाइ मन बिष्ट र आमा विष्णु बिष्टले प्रभुलाई ग्रहण गर्नुभएको म त्यो दिन, त्यो समय अहिले जस्तो लाग्छ। जब प्रभुलाई उहाँले ग्रहण गर्नुभयो अनि ग्रहण गरिसक्नु भएपछि अहिले यो 93 वर्षको उमेरमा उहाँले पृथ्वीबाट उहाँ अलग हुँदै आत्मामा विश्राम गर्नुभएको छ। अनि यो 93 वर्षको उमेरमा पनि आमाले आफ्नो विश्वासलाई यस्तो अद्भुत तरिकाले बचाउनु भयो। आमासँग धेरै समय हाम्रो बितेको छ सेवा सङ्गतिमा। हिउँको बेलामा नै आमालाई जबसम्म यो बिमारले उहाँलाई धेरै च्याप्दै च्याप्दै लगेन, आमालाई शरीरमा सामान्यतया उहाँलाई अस्वस्थता भइरहँदाखेरि पनि उहाँ सेवा सङ्गतिमा उहाँ स्वतस्फूर्त जान चाहनुहुन्थ्यो अनि सेवा सङ्गतिमा बस्नुहुन्थ्यो। यो 4 वर्षको क्रममा आमालाई मैले उहाँलाई सन्चो अवस्थामा भेट्दा, कहिलेकाहीँ शरीरमा दग्दी अवस्थामा, शरीरमा पीडा अवस्थामा भेट्दा पनि आमाले सधैँ मुस्कुराउने कामहरू गर्नुहुन्थ्यो। आमा खुसी आफ्नो आनन्द व्यक्त गर्नुहुन्थ्यो, भलाकुसारी गर्नुहुन्थ्यो। अनि आमासँग हस्पिटलमा बिताएको समयहरू पनि धेरै बहुमूल्य समयहरू, क्षणहरू छन्। अनि केही भिडियो क्लिपहरू पनि आमासँगको वार्तालापहरू पनि मैले क्याप्चर गरेको छु। र आज हाम्रो यहाँनिर अलिकति प्राविधिक अभावको कारणले हामीले ती कुराहरूलाई, ती पावर पोइन्टलाई हामीले यहाँनिर चाहिँ कास्ट आउट गर्न सकेनौँ। र आमाले जहिले पनि उत्साहको कुरा गर्नुहुन्थ्यो। अनि मैले आमाको यो उहाँलाई जब शरीरमा धेरै गाह्रो हुँदै गयो, मैले आमालाई यो अस्तिको हप्ताको चाहिँ मैले उहाँलाई मैले बिहिबार उहाँसँग बातचित गर्दै थिएँ। घरिघरि आवाज आउँथ्यो उहाँको, घरिघरि मुख मात्रै चलाउनुहुन्थ्यो। अनि आमालाई मैले सोधेको थिएँ, आमा तपाईँलाई मृत्युदेखि डर लाग्छ कि लाग्दैन? उहाँले भन्नुभयो, मलाई मृत्युदेखि डर लाग्दैन। के तपाईँ प्रभुको घरमा जानको लागि तपाईँ तयार हुनुहुन्छ? के उहाँलाई भेट्नको लागि तपाईँ चाहनुहुन्छ? प्रभु कहाँ तपाईँ छिट्टै उहाँलाई भेट्ने तपाईँको इच्छा छ? मैले उहाँलाई सोधेको थिएँ। उहाँलाई मैले कहिले पनि त्यो प्रश्नहरू सोधेको थिइनँ विगत वर्षहरूमा। अनि आमाले भन्नुभयो, मलाई चाँडै प्रभुलाई भेट्न मन छ भन्नुभयो उहाँले। अनि उहाँसँग कुराकानी वार्तालाप हुँदै गर्दाखेरि कान्छाको विषयमा र उहाँको परिवारहरूको विषयमा मैले सोधेको थिएँ। मलाई सबैको माया लाग्छ, अनि मलाई कमला छोरीको पनि धेरै माया लाग्छ भन्दै हुनुहुन्थ्यो उहाँले, है मण्डली परिवारहरूको पनि माया लाग्छ। अनि बल मेरो छोरा मन विष्ट सबै बुहारीहरू, छोरा बुहारीहरूको मलाई माया लाग्छ भनेर उहाँले व्यक्त गर्दै हुनुहुन्थ्यो। अनि एउटा महत्त्वपूर्ण गम्भीर कुरा पनि आमाले त्यो सँगसँगै उहाँले व्यक्त गर्नुभयो कि हाम्रो प्राण जानुभन्दा अगाडि हामीलाई परमेश्वरले सूचना चाहिँ दिनुहुन्छ। हरेक मान्छेलाई सूचना मिल्छ है प्रियहरू। साँच्चै अब हामी संसार छोड्दैछौँ भनेदेखि सूचना मिल्दो रहेछ। मेरो स्वर्गवासी मेरो ससुरा सामुएल खवासले पनि हामीलाई त्यसरी सूचना दिनुभएको थियो परिवारलाई। प्रियहरू, आमाले एउटा महत्त्वपूर्ण कुराहरू बताएर जानुभएको छ। सबैभन्दा मलाई अब कुनै कुराको चिन्ता छैन, मेरो कान्छा मन विष्टको चिन्ता छ। कान्छालाई सबैजनाले हेरविचार गरिदिनुहोस् ल, सबैजनाले वास्ता गरिदिनु, ख्याल गरिदिनु होला, माया गरिदिनु है कान्छालाई भनेर आमाले बिहिबार उहाँले यो कुरा आमाले हामीलाई बताउनु भएको थियो। आमालाई वृद्ध अवस्थामा, त्यो अवस्थामा 93 वर्षको उमेरमा हामी आमा जतिको हामी सशक्त हुन्छौँ कि हुँदैनौँ हामीलाई थाहा छैन। हामी आमा जतिको सेवा सङ्गतिमा हिउँ पर्दाखेरि पनि जानको लागि इच्छा राख्छौँ कि राख्दैनौँ, हामी त्यो क्षमता हामीमा हुन्छ कि हुँदैन हामीलाई थाहा छैन। तर आमाले सधैँ आराधना सेवा सङ्गतिहरूप्रति एकदमै धेरै उहाँले चासो व्यक्त गर्नुहुन्थ्यो, जान चाहनुहुन्थ्यो, सकेसम्म आराधना सङ्गतिमा पनि बस्नुहुन्थ्यो। आमा नआउनुहोस्, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ घरमै आराम गर्नुहोस् भन्दाखेरि नि उहाँ सेवा सङ्गतिप्रति चाहिँ औधी उहाँको अभिरुचि थियो, दोष थियो। र आमाले त्यो सन्देश छोडिजानु भएको छ। र अब हामी जति जीवित हामी छौँ, हामीहरूको कर्तव्य यतिखेरको समयमा उहाँको सबै परिवारलाई सान्त्वनाको खाँचो छ। यति हुँदाहुँदै पनि कान्छाको उहाँले धेरै ठुलो बोझ राख्नु भएको छ। उहाँको त्यो वचन पुरा गर्न हामी सबैको दायित्व पनि हो। र प्रियहरू, आमा यसरी चाहिँ अन्तिम घडीमा पनि आमाले आफ्नो विश्वासलाई थामिराख्नु भएको थियो, मृत्यु समय थामिरहनु भएको थियो। हामीलाई थाहा छ, विगत 2 वर्ष अगाडिको क्रिसमस कार्यक्रमहरूमा, 3 वर्ष अगाडिको क्रिसमस कार्यक्रमहरूमा आमा धेरै नाच्नु पनि भएको थियो है, एकदमै रमाहट गर्नुभएको थियो र आमामा त्यो जोस थियो। अनि आमाको विषयमा मैले तपाईँहरूलाई आशिष बाँड्दै गर्दा, गवाही बाँड्दै गर्दाखेरि आमाको त्यो अन्तिम घडीसम्म पनि स्मरण शक्ति चाहिँ अत्यन्तै तेजस्वी थियो। उहाँले सबैलाई चिन्नुहुन्थ्यो। आमा मलाई चिन्नुहुन्छ भनेर मैले उहाँलाई गाह्रो अवस्थामा सोद्धाखेरि उहाँलाई प्रश्न गरेको थिएँ। उहाँले हाँस्दै भन्नुभएको थियो, चिन्छु नि, तपाईँ पास्टर बाबु हुनुहुन्छ, पास्टर भाइ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो आमाले है। र आमाको एकदमै स्मरण शक्ति पनि अन्तिम घडीमा नै साह्रै तेज प्रचुर थियो। अनि कान्छाले सधैँ आमालाई परमेश्वरको वचन पढेर सुनाइदिनुहुन्थ्यो। कान्छालाई पनि एकदमै परमेश्वरले धेरै आशिष दिनुभएको होस्। मनविष्ट कान्छा उहाँ हाम्रो मण्डलीको विश्वासी भएको कारणले मात्रै मैले यो भन्न गइरहेको छैन। मैले आज धेरै छोरा मान्छेहरू देखेको छु। ती छोरा मान्छेहरूमा मैले कान्छा जस्तो आफ्ना आमाको लागि अरू त अरू दाजुभाइहरूले दाईहरूले पनि त्यतिकै गर्नुभयो होला, उहाँहरूसँग मेरो समय नबितेको कारणले मैले नदेखेको हुन सक्छ। कान्छाले जति समय आमासँग बिताउनु भयो, कान्छाको आमाप्रतिको त्यो भक्ति, प्रेम, आदर, त्यो सत्कार, आमाप्रतिको त्यो मान मनितो अत्यन्तै साह्रै नै सराहनीय, अनुकरणीय, उदाहरणीय छ। मैले बिरलै बिरलै देखेको छु आफ्नो वृद्ध आमालाई यति धेरै माया गर्ने। यसले गर्दाखेरि कान्छालाई पनि, मनविष्टलाई पनि परमेश्वरले यसै पृथ्वीमा हुँदा धेरै इनाम र आशिष दिनुहुनेछ। मैले कान्छालाई यो कुराहरू बार बार बताएको छु, धन्यवाद व्यक्त गर्दै गर्दा। र प्रियहरू, म यहाँहरूलाई आमाको विषयमा पनि बताउँदै गर्दाखेरि, यहाँहरूलाई मैले सेयर गर्दै गर्दाखेरि, आमा त अब उहाँको आत्मा उहाँले सुरक्षित राख्नु भएको छ। अन्तिम समय विश्वासलाई थामिराख्नुभयो, आफ्नो विश्वासको जहाजलाई सुरक्षित राख्नुभयो। र आमाको यो विश्वासको बलिदानी विश्वासी उहाँको यो जीवनले चाहिँ आज तपाईँ र मलाई पनि धेरै ठुलो चुनौती दिइराखेको छ। तपाईँ र मेरो चाहिँ विश्वास कस्तो प्रकारको छ? आमाले यो कुराहरू चुनौती छोडेर जानुभएको छ। धेरै कतिजनाहरूको विश्वास स्टार्टिङ वर्षहरूमा, सुरु सुरुको वर्षहरूमा धेरै राम्रो हुन्छ, अन्तिम वर्षहरूमा विश्वासको जहाज डुबी पठाउँदछ। र आमाले यो पनि सन्देश छोडेर जानुभएको छ कि हामीहरू चाहिँ विश्वास, हाम्रो सुरुवातको मात्रै विश्वासको यात्रा असल बलियो होइन, तर अन्तिम घडीसम्म हामीले यसलाई चाहिँ होल्ड गरेर राख्नुपर्ने रहेछ, यसलाई जोगाइराख्नुपर्ने रहेछ। त्यही कारणले प्रकाशको पुस्तकले हामीलाई भन्दछ 2:10 मृत्यु समय विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। प्रियहरू, हामीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ मृत्यु समय रहेसम्म चाहिँ हामीलाई जीवनको मुकुट, धार्मिकताको मुकुट, महिमाको मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। यसले गर्दाखेरि आमासँगको समय यहाँहरूले पनि अहिले कतिजना तपाईँहरूले आमाको बारेमा निश्चय नै बताउनु नै हुनेछ, तपाईँहरूलाई समय दिइनेछ। आमाको विषयमा यहाँहरूले के बताउन चाहनुहुन्छ, उहाँको तपाईँ कसरी उहाँलाई सम्झन चाहनुहुन्छ, समय यस पछाडि रहने नै छ। र यसले गर्दाखेरि हामीहरू यो कुरामा एकदमै हामी साह्रै धेरै गर्व गर्छौँ। मण्डलीको सबैभन्दा सिनियर आमा यसरी चाहिँ आफ्नो विश्वासको उत्तम लडाइँ लड्नु भएको छ, आफ्नो विश्वासलाई जोगाइराख्नु भएको छ र इनाम र अनन्त जीवनलाई उहाँले सुरक्षित राख्नु भएको छ। म तपाईँलाई अन्तिममा एउटा कुरा बताएर आजको सेसनलाई म यहाँनिर अन्त्य गर्न चाहन्छु। 2024 आमालाई पटक पटक उहाँ अस्पताल जानुभएको कारणले गर्दा बेला बखत उहाँ इमर्जेन्सीमा गइरहनु पर्ने भएको कारणले आमा निकै नै बेला बखत उहाँ विचलित हुनुहुन्थ्यो। आमाको मुहारमा हामी देख्थ्यौँ, हामी हेर्थ्यौँ, एउटा आशा चाहिँ उहाँको रहिराखेको एउटा कुराको अभाव उहाँले महसुस गरिरहनु भएको हामी देख्दथ्यौँ। त्यो चाहिँ कान्छो छोरो मन विष्टको विवाह नभएको विषयमा। अनि हामीले आमाको त्यो मनोविज्ञान थाहा पाएर अनि मैले आमालाई 2024मा 24को सुरुवातको वर्ष महिनाहरूमा मैले उहाँलाई एउटा प्रोफेटिकल ब्लेसिङ बोलेको थिएँ है, अगमबाणीक आशिष बोलेको थिएँ। आमा, तपाईँ चिन्ता नगर्नुहोस्, नडराउनुहोस् है मृत्युदेखि। तपाईँ कान्छाको विषयमा धेरै चिन्ता पिर फिक्री गर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तपाईँ सधैँ कान्छाको खोजी कार्य गर्नुहुन्छ थाहा छ। कान्छाको घर जम नभएको कारणले तपाईँको हृदयमा धेरै पीडाहरू छ, हामीलाई थाहा छ। तर म तपाईँलाई एउटा अगमबाणीक आशिष बोल्न चाहन्छु। तपाईँको छोरा कान्छाको विवाह नभइन्जेलसम्म तपाईँको मृत्यु हुने छैन आमा। नडराउनुहोस् तपाईँ मृत्युदेखि है। कान्छाको विवाह भएरै छाड्छ। तपाईँले कान्छाको विवाह तपाईँले देख्नुहुनेछ, तपाईँले बुहारीलाई नै देख्नुहुनेछ। अनि मैले जसै मलाई परमेश्वरले यो कुरा बताउनु लगाउनु भयो, साँच्चै त्यो अगमबाणीक आशिषको घोषणामा परमेश्वरले ठुलो उहाँले परमेश्वरले आशिष दिनुभयो।
कान्छाको विवाह सम्पन्न भयो, सफल भयो। बुहारीसँग प्रत्यक्ष आमने सामने भेट गर्न नसके पनि अडियो भिडियोबाट आमाको भेटघाट भएको थियो। यसले गर्दाखेरि आमाको धेरै नै उहाँ अन्तिम बित्ने अवस्थामा उहाँको त्यति गुनासो चाहिँ थिएन कान्छाको गृहस्थीप्रति, घरजमप्रति। र यसरी चाहिँ परमेश्वरले आफ्नो धर्मीजनहरूको भित्री मनोरथहरू पनि पुरा गर्नुभयो। प्रियहरू, परमेश्वरसँग डराउनेहरू, उहाँको आज्ञा पालन गर्नेहरूको सधैँ परमेश्वरले मनोरथ, भित्र हृदयको इच्छा चाहना पनि उहाँले पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। यसले गर्दाखेरि आज आमाले छोडिजानु भएको महत्त्वपूर्ण सन्देश यही छ। ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको निम्ति उद्धार, मुक्ति र अनन्त जीवनको निश्चयता छ। मृत्यु पछाडि डर कुनै छैन। आमाले अन्तिम समयसम्म पनि कुनै पनि मृत्यु पछाडि डर नभएको कुराहरू बताउनु भएको थियो। प्रियहरू, हामी सबैलाई प्रशस्त उहाँले सन्देश, हामीलाई चुनौती छोडेर जानुभएको छ। र फेरि पनि परमेश्वरले विष्णु आमाको सपरिवारहरूलाई यतिखेर धैर्य धारण गर्ने शक्ति प्रशस्त मात्रामा दिनुभएको होस्। बलज्यूलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु। उहाँले अन्तिम समयतिर आमाको यो कठिन अवस्थामा उहाँले पनि धेरै गम्भीरतापूर्वक लिनुभएर उहाँ पनि उहाँको परिवारहरू दिनरात खट्नु भएको छ। आमालाई उहाँले आफ्नै घरमा पाउनुभयो। उहाँको चाहना इच्छा पनि थियो आमालाई सँगसँगै परिवारहरूसँग राख्ने, र परमेश्वरले आमालाई ठुलो आदर गर्नुभएको छ। र यहाँहरूको अपूरणीय क्षतिप्रति मेरो पनि एकदमै यहाँहरूप्रति म यहाँहरूलाई एकदमै तपाईँहरूप्रति भाव प्रकट गर्न चाहन्छु यो दुःखद घडीमा। र हजुरहरू सबैलाई परमेश्वरले एकदमै अनुग्रह गर्नुभएको होस् र हाम्रो एभरेस्ट मण्डली परिवारलाई पनि धैर्य धारण गर्ने शक्ति दिनुभएको होस्। र जति पनि यहाँहरू आदरणीय गुरुबाहरू यहाँनिर हाम्रो एनसिसिजिआरका मण्डलीका पास्टर अगुवाजनहरू, विश्वासीजनहरू, एल्डर डिकनजनज्यूहरू सबैजनाप्रति हामी एभरेस्ट ग्लोबल चर्च परिवार साह्रै धेरै तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई यसरी शोकमा तपाईँले शक्ति, तपाईँले भरण पोषण गर्नको लागि उपस्थित भइदिनु भयो। धेरै धन्यवाद र यहाँहरूको धैर्यताको लागि धन्यवाद।